अधिग्रहण ऐन भन्ने छ टपिक हाम्रो। त्यो जग्गा अधिग्रहण ऐन हामी पढ्नेछौँ। यसमा यो ऐन भन्दा पनि यो कस्तो छ भने यो एउटा प्रोसिजर नै छ कि हामी कसरी जग्गा अधिग्रहण गर्छु भन्ने प्रोसिजर, ऐन भन्दा पनि यो त्यसको प्रोसिजर नै हो। हामी पहिला के के गर्छौँ त्यसको, अनि त्यसै गरी यो म अगाडि बढाउँछु एकैछिनमा। यसको ओरिजिनल ऊ पनि अब यो जग्गा प्राप्ति ऐन भनेको किन हामीले पढ्नुपर्ने छ भने जहिले पनि विद्युत प्राधिकरणको च्यालेन्जेसहरू कहिले सोध्यो भने त्यो च्यालेन्जमा एउटा मुख्य च्यालेन्जेस के हो भने कि हाम्रो ट्रान्समिसन लाइनको लागि जग्गा प्राप्ति या त्यो जग्गाको समस्या, त्यो एकदम रियल प्र्याक्टिकली पनि हेर्दाखेरि त्यो एकदम झन्झटिलो प्रक्रिया हो। त्यसमा मुआब्जा दिनु, त्यसपछि त्यसले तपाईँको दिन मानेन भने या चाहिँ मुआब्जा त्यसको चाहिएको अनुसार भएन भने त्यसले फेरि पूर्णावलोकनको लागि गर्न सकिन्छ। त्यसले पूर्णावलोकन समितिमा या भनौँ न एउटा यो ऐनले नै पूर्णावलोकनको व्यवस्था गरेको छ। त्यो पूर्णावलोकन गराउनको लागि उसले रिक्वेस्ट गर्न सक्नेछ। त्यसपछि प्रक्रिया धेरै झन्झटिलो हुन्छ, पूर्णावलोकन त्यो अदालतको थ्रुबाट जानुपर्ने हुन्छ। त्यो भएर यो जग्गा प्राप्ति हुने भएर हाम्रो धेरै प्रोजेक्टहरूमा के हुन्छ भने यसले असर पार्छ। अब जग्गा अधिग्रहणको समस्या भएर के हुन्छ भने प्रोजेक्टहरू डिले हुन्छ। अनि कतिको तपाईँ कुनै कुनै बेला न्युजमा पनि के सुन्नुभयो होला भने यो फलानु एडिबीबाट यो सहयोग पायो अनि यो समयमा काम नसकाउने भएर उसले आफ्नो त्यसपछि प्रोजेक्टको फन्डिङ रोकिदियो भन्ने पनि सुन्नुभयो होला कता कता हेटौँडाको लाइन बनाउने बेलातिर। त्यो भएर अब चाहे त्यो वन जङ्गल वन सम्बन्धित समस्या किन नहोस् या भनौँ न जेनरल पब्लिकको समस्या किन नहोस्, यो जग्गा प्राप्त गर्ने प्रक्रिया जुन छ नि, प्रक्रिया भन्दा पनि जुन प्र्याक्टिकली हामीले गर्छु पनि त्यो एकदम झन्झटिलो भएर समयमा हाम्रो आयोजना सम्पन्न हुँदैन। अब समयमा आयोजना सम्पन्न हुँदैन भने जुन पनि आयोजनाको एउटा कस्ट लागेको हुन्छ त्यो कस्ट ओभररन हुन जान्छ, टाइम ओभररन हुन जान्छ, त्यो भनेको एकदम नराम्रो। अब कुनै पनि आयोजना 5 सालमा बन्छ भने छैठौँ सालदेखि त्यसले आउटपुट दिन थाल्छ। छैठौँ सालदेखि त्यसले जे त्यसको एम छ त्यो एम एचिभ गर्न थाल्छ। तर छैठौँ सालसम्म सातौँ सालसम्म बनेन भने एक त त्यो जे आउटपुट दिनमा पनि ढिलाइ भयो, अर्को जुन हामी लगानी बाहिरबाट लिएछु त्यसको ब्याज पनि थप 2 साल हामी तिर्नु पर्यो। त्यो भएर त्यो एकदम नराम्रो हो जग्गाको सम्बन्धित झन्झट कुनै पनि प्रोजेक्टहरूमा। त्यो भएर सकेसम्म यसलाई कसरी न्यूनीकरण गर्ने अनि त्यसपछि पनि न्यूनीकरण भन्दा पनि यो सम्बन्धी कानुनी व्यवस्था के छ होइन, त्यो हामीले एज अ इन्जिनियर बुझ्नुपर्ने हुन्छ। भोलि पर्सि हामीले फिल्डमा जाँदाखेरि पनि यही प्रक्रिया एउटा आयोजना परियोजनाहरूमा बस्नुभयो भने उता पनि तपाईँले के गर्नुपर्छ भने यो प्रक्रिया थ्रु जानै पर्छ, यसको सबै ज्ञान तपाईँसँग हुनैपर्छ है। अब यसमा यो 2034मै यसको व्यवस्था भएको हो जग्गा प्राप्ति ऐनको। अनि यसको उद्देश्य के थियो भने जग्गा प्राप्त गर्ने सम्बन्धमा प्रचलित नेपाल कानुनमा संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले। अब त्योभन्दा पहिला अब भनौँ न जग्गा प्राप्तिको सम्बन्धमा 34 भन्दा पहिला अब जुन ठाउँ जस्तो जस्तो समस्या आइपर्यो त्यही अनुसार समाधान हुन्थ्यो, तर तैपनि एउटा युनिफाइड नेपालभरिको लागि त्यस्तो त्योभन्दा पहिला एउटा ऐन थिएन। 2034मा आएर यो ऐन बन्यो कि कुनै पनि अब सबभन्दा पहिला कुनै के के को लागि जग्गा अधिग्रहण गर्न सक्ने त होइन नेपाल सरकारले। अब जसको जग्गामा पनि गएर ल त भोलि यहाँबाट गइहाल, यो म यो गर्छु भनेर भन्न मिल्ने कि नमिल्ने, कुन कुन अवस्थामा मैले जग्गा अधिग्रहण गर्न मिल्ने भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। अब अर्को टपिक पनि हामी त्यहीँ पढ्छु, त्यो भनेको सरकारले कुन अवस्थामा। ल अर्को कुरा के छ भने अर्को डेफिनेसनको कुरा छ। डेफिनेसन त सार्वजनिक काम भन्नाले हामी अलरेडी सार्वजनिक काम भन्नाले यहाँ नेपाल सरकार प्रदेश सरकारको स्वीकृत गरेको परियोजनाहरू है, त्यसलाई सार्वजनिक काम भन्न सकियो। अर्को स्थानीय तहद्वारा सञ्चालन गर्ने परियोजनाहरू, अनि त्यो पनि के छ भने जनताको हित लाभ वा उपयोगको लागि हुने काम, त्यो पनि सार्वजनिक परियोजना भयो, वा नेपाल सरकार वा प्रदेश सरकार तर्फबाट हुने काम सम्झनुपर्छ, अनि त्यो काम यसलाई जनाउँछ। यो भनेको सार्वजनिक काम भयो। यसको लागि जग्गा अधिग्रहण गर्दा होइन, जग्गा प्राप्ति गर्दा के के कुरामाथि ध्यान दिनुपर्छ। भोलि पर्सि कुनै एउटा प्राइभेट इन्टिटीले अर्को प्राइभेट इन्टिटीसँग त्यो गर्दाखेरि त्यो किनबेच हुन्छ, त्यो फरक विषय हो है। तर अब यो जग्गा किनबेच र जग्गा अधिग्रहण यो दुवै फरक विषय हो।
अब त्यहाँ स्थानीय अधिकारी छ, अब तोकेको छ भने तोकेको अधिकृत बुझ्नु पर्यो, नतोकेकोमा सिडिओ बुझ्नु पर्यो, प्रमुख जिल्ला अधिकारी बुझ्नु पर्यो। सरकारवाला व्यक्ति भन्नाले जसको जग्गा अधिग्रहण भइरहेछ वा जसलाई क्षतिपूर्ति र मुआब्जा पाउने जुन व्यक्ति छ नि त्यसलाई सरकारवाला व्यक्ति भन्न मिल्यो। अब के छ भने कि कुन कामको लागि जग्गा अधिग्रहण सरकारले गर्न सक्ने। अब सरकारले भन्छन् कि होइन तेरो खेत छ तर राम्रो खेती गरिरहेको छैन, अब म खेती गर्छु भनेर जग्गा भोलि पर्सिदेखि अधिग्रहण गर्न थाल्छ भने त्यसको लागि यो ऐन हो कि होइन? अनि त्यसपछि त्यो छैन भने कस्तो खालको जग्गा अधिग्रहण गर्नको लागि यो ऐन हो? अब त्यहाँ अरू कसैको जग्गा छ भने त्यो अधिग्रहण गर्ने हो। अब त्योभन्दा 500 मिटर दक्षिणको जग्गा त्यही कामको लागि त्यहाँ जरुरी पनि छैन भने त्यसको अधिग्रहण गरिँदैन जनरली है भन्ने त्यो जग्गा निमित्त कुनै जग्गा प्राप्त गर्न त्यो आवश्यक ठहराएमा यो ऐन बमोजिम मुआब्जा दिने गरी है, फेरि सित्तैमा होइन, मुआब्जा दिने गरी नेपाल सरकारले जुनसुकै ठाउँ जतिसुकै जग्गा प्राप्त गर्न सक्नेछ। यो ऐनले त्यो भनेको हो कि नेपाल सरकारले जुन सार्वजनिक कामको लागि कुनै जग्गा त्यसको आवश्यक ठहराएमा होइन त्यो मुआब्जा दिने गरी जुनसुकै ठाउँमा जतिसुकै जग्गा नेपाल सरकारले प्राप्त गर्न सक्नेछ है। अर्को अब पछि पछि यो थपियो जुन 3 क छ नि, यो प्रदेश र स्थानीय तह पनि अब उहाँ उनीहरू पनि त सरकार हो, प्रदेश सरकार स्थानीय सरकार भन्ने अब परियोजनाहरू चलाउनको लागि सार्वजनिक हितको काम गर्नको लागि मात्र एउटा केन्द्र सरकार भएन, अरूहरू पनि अब प्रदेश सरकार स्थानीय सरकार थपियो भने त्यहीलाई पाएक हुने गरी होइन यो 3 को जुन सेन्टेन्स छ नि त्यसलाई नै सपोर्टिभ हुने गरी अब प्रदेश र स्थानीय तहको लागि पनि यो कुरा लेखियो कि प्रदेश वा स्थानीय तहद्वारा सञ्चालित परियोजनाका लागि जग्गा आवश्यक पर्ने भएमा स्थानीय सम्बन्धित प्रदेश वा स्थानीय तहले यो ऐन बमोजिम मुआब्जा गर्न सबै खर्च बेहोर्ने गरी कुनै जग्गा प्राप्त गराइदिन नेपाल सरकार समक्ष अनुरोध गरेमा नेपाल सरकारले त्यस्तो जग्गा प्रदेश वा स्थानीय तहलाई प्राप्त गराइदिन सक्छ। हेर्नुहोस्, अब जिम्मेवारी नेपाल सरकारकै हो। अब उसले स्थानीय तह चाहे प्रदेश तहले डाइरेक्ट त्यसमा हक अधिकार लाग्दैन, त्यसले नेपाल सरकारले रिक्वेस्ट गर्ने अनि मात्रै नेपाल सरकारले जग्गा प्राप्ति गराइदिनु पर्ने त्यसको लागि है। ल यतिको बुझ्नुहोस् म के भन्न खोजेँ भने नेपाल सरकारले कुनै परियोजनाको लागि जग्गा प्राप्त गर्न उचित त्यो जग्गा चाहेमा नेपाल सरकारले मुआब्जा दिने गरी त्यो जग्गा प्राप्त गर्न सक्ने होइन, जतिसुकै जग्गा प्राप्त गर्न सक्ने। र प्रदेश र स्थानीय तहको केसमा के छ भने त्यसले डाइरेक्टली अधिग्रहण गर्न नसक्ने मुआब्जा दिने गरी त्यो नेपाल सरकारको थ्रुबाट प्रदेश र स्थानीय तहले त्यो जग्गा प्राप्त गर्ने है। ल अब अरू छ क्या, अब संस्थाको लागि पनि छ। भोलि पर्सि तपाईँ एउटा ठुलो जस्तो संस्थाको केसमा म त्यो भन्दा पनि विद्युत प्राधिकरणकै इक्जाम्पल लिउँ न होइन। विद्युत प्राधिकरण नेपाल सरकार पनि होइन, स्थानीय तह पनि होइन भने विद्युत प्राधिकरणको परियोजनाको लागि पनि त जग्गा आवश्यक पर्न सक्छ, अरू संस्थाको परियोजनाको लागि पनि जग्गा आवश्यक पर्न सक्छ। अनि त्यो संस्थाले फेरि कसरी जग्गा अधिग्रहण गर्ने त, आफैले अधिग्रहण गर्ने कि अरू प्रक्रिया अपनाएर अधिग्रहण गर्ने कि त्यो पनि नेपाल सरकारलाई रिक्वेस्ट गर्ने कि, त्यो कुरा बुझ्नु पर्यो। अब यसमा के लेखिएको छ भने कुनै संस्थाले यो ऐन बमोजिम मुआब्जा र अन्य सबै खर्च बेहोर्ने गरी, एक त अधिग्रहण गर्नको लागि सबभन्दा पहिला यतिकै अधिग्रहण गर्नु भएन, खर्च त बेहोर्नै पर्यो। त जुनसुकै नेपाल सरकार होस्, स्थानीय होस्, प्रदेश होस्, संस्था होस्, सबैलाई मुआब्जाको खर्च बेहोर्नु नै पर्यो। अब त्यो खर्च बेहोर्ने गरी देहाएको कामको लागि जग्गा प्राप्त गराइदिन नेपाल सरकार समक्ष अनुरोध गरेमा नेपाल सरकारले त्यस्तोलाई जग्गा प्राप्त गराइदिने निर्णय गर्न सक्नेछ। अब संस्थाले पनि स्थानीय तहले पनि प्राप्त गर्ने भयो नेपाल सरकारको थ्रु, प्रदेशले पनि प्राप्त गर्न सक्ने भयो नेपाल सरकारको थ्रु, नेपाल सरकार इटसेल्फले प्राप्त गर्न सक्ने भयो र संस्थाले पनि प्राप्त गर्न सक्ने भयो। तर संस्थाको लिमिटेड कामको लागि मात्र संस्थाले प्राप्त गर्न सक्छ। के के काम हो त भन्ने संस्थाको कर्मचारी, मजदुर चाहे कामदार, एकैछिन। अब संस्थाको कर्मचारी, कामदार बस्ने घर बनाउन र त्यसको सुख सुविधाको अरू बन्दोबस्त गर्न वा सर्वसाधारण जनताको हितको कुनै काम गर्न, यति काम छ। जस्तो विद्युत प्राधिकरणले आफ्नो क्वार्टर बनाउनु पर्नेछ, चाहे विद्युत प्राधिकरणले पोल गाड्नु पर्नेछ, या विद्युत प्राधिकरणले नहर बनाउनु पर्नेछ, या विद्युत प्राधिकरणले ड्याम बनाउनु पर्नेछ है। त्यो कामको लागि चाहे त्यो तल लेखिएको छ, नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थासित सम्बन्धित परियोजना सञ्चालन गर्न वा त्यस्तो संस्थाको कारोबारसित सम्बन्धित वा त्यस्तो संस्थाले उत्पादन गरेको माल वस्तु सञ्चय गर्नको लागि गोदामहरूको निर्माण गर्न है। यति कामको लागि संस्थाले पनि अब सबै काम अब स्थानीय र प्रदेशमा काम तोकिएको छैन, परियोजना मात्र तोकिएको छ, तर संस्थाको हकमा यति कामको लागि जग्गा प्राप्त गराइदिन सक्नेछ, त्यो भनेको नेपाल सरकारको थ्रु। अब हेर्नुहोस्, अब प्रदेश सरकारको पनि परियोजनाहरू छ, त्यसपछि प्रदेश सरकारको अन्तर्गत पनि केही संस्थाहरू होला, कम्पनीहरू होला होइन। अब त्यस्तोको लागि पनि त्यही कुराहरू रिपिट गरिएको छ कि मुआब्जा दिने गरी त्यस्तो समक्ष अनुरोध गरेमा प्रदेश सरकारले त्यस्तो जग्गा प्राप्त गराइदिने नेपाल सरकारसँग। अब यसो छ, यो के भन्न खोजिएछ भने अब नेपाल सरकार इटसेल्फ केन्द्र सरकारको अधीनमा हो होइन, केन्द्र सरकारको, अनि प्रदेश सरकारको पनि अन्तर्गतको कुनै संस्था हो जो प्रदेश सरकारबाट फन्डेड हुनेछ भने त्यो प्रदेश सरकारलाई रिच गर्ने, अप्रोच गर्ने, प्रदेश सरकारले नेपाल सरकारको माध्यमले त्यसलाई जग्गा उपलब्ध गराइदिनेछ, त्यो भन्न खोजिएको। ल, यो सबै प्रोसिजर वाइज छ कि जस्तो यो छ, त्यसपछि यो हुने, त्यसपछि यो हुने, सबै कुरा छ। अनि यसमा एक्जाममा सोधिने भनेको पनि त्यस्तै हो, दुईचोटि सोधिएको छ कि जग्गा अधिग्रहण गर्न कसरी जग्गा अधिग्रहण गरिन्छ भन्ने कुरा यसरी सोधिएको छ, चाहे त्यसमा प्रोसिजरहरू के के छ जग्गा अधिग्रहण गर्न भन्ने पनि सोधिएछ। यो भनेको टपिक वाइज तपाईँ सर पढ्नुहुन्छ भने तपाईँले पनि त्यत्तिकै बुझ्नुहुन्छ कि पहिला यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि 3 दिन नोटिस दिने, त्यसपछि त्यहाँ गएर तपाईँले सर्वे गर्ने, त्यसपछि ठिक छ भने उचित छ भने सूचना टाँस गर्ने, त्यसपछि त्यसको मुआब्जा दिने, त्यसपछि यत्तिकै त्यसपछि के गर्ने भन्ने कुराहरू कभर गरेको छु ऐनले है। अनि अर्को के छ भने यसमा कि जुन उपदफा 1 वा 1 को क बमोजिम जग्गा प्राप्त गराइदिन अनुरोध गर्ने संस्थाले है, संस्थाको केसमा है, देहाएको विषयको मन्जुरी लिखित नगरुन्जेल यो ऐन यो बमोजिम, अब जस्तो संस्थाले जग्गा प्राप्त गर्नुपर्ने छ भने नेपाल सरकारलाई कारवाही चलाउनुभन्दा पहिला त्यो संस्थाले के कुराको मन्जुरी गरिदिनु पर्यो भने कि त्यो जग्गा प्राप्त गर्न लागेको खर्च वा लाग्ने खर्च नेपाल सरकारलाई दिने है, जग्गा प्राप्त गर्दा लागेको वा लाग्ने खर्च भएको खर्च नेपाल सरकार लागेको वा लाग्ने खर्च नेपाल सरकारलाई दिने। अब नेपाल सरकारले सूचना टाँस गर्नुपर्ने हुन्छ या भनौँ आफ्नो इम्प्लोयहरू या भनौँ कि कुनै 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 केसमा पुलिस प्रहरी समेत परिचालन गर्न सक्नुपर्ने हुन्छ भने त्यसको खर्च लाग्न सक्छ कि नेपाल सरकारलाई। अब त्यस्तो खर्च संस्थाले बेहोर दिनुपर्ने, त्यो मन्जुरी गरेर रिक्वेस्ट गर्नुपर्छ। अर्को मजदुर वा यो जुन घरहरू बनाइरहेको छ मजदुर वा कारिगरहरूको लागि सुख सुविधाको लागि पनि त्यो कहिलेसम्म बन्ने हो अनि के कस्तो बनी तयार हुने हो, कति अवधिसम्म त्यो राखिने हो है, त्यो कुराहरू क्लियर हुनु पर्यो। अनि त्यसपछि के कसरी अरू कुनै बनाउने कामको निमित्त भए सो कहिलेसम्म बनी तयार हुने हो र के कसरी उपयोग गर्न पाउने हो। जस्तो तपाईँ उसकै इक्जाम्पल लिन सक्नुहुन्छ, ट्रान्समिसन लाइनको टावरहरूको लागि कहिलेसम्म बनी तयार हुने, त्यसको उपयोग के हो भन्ने कुराहरू खुलाउनुपर्छ। अब के छ भन्ने हेर्नुहोस्, अब कुन कुराको लागि जस्तो अब जो ऐनमा जेसुकै कुरा पनि किन नलेखिएको होस्, के छ भने परियोजना सञ्चालन गर्दा अब कुनै पनि परियोजना खेती गर्नु रहेछ भने अनुसन्धानको लागि प्रयोगात्मक खेतीको निमित्त बाहेक अन्य कुनै खेतीको निमित्त नेपाल सरकारले जग्गा प्राप्त गराइदिने छैन। अब त्यही लगभग लगभग हाम्रो जुन जग्गाहरू छ प्राय त्यो जग्गामा गरिने भनेको खेती नै हो, त्यो व्यक्तिहरूले आफै गर्छ। अनि त्यो पर्टिकुलर थर्ड पार्टी आएर किन फेरि त्यसै व्यक्तिको जग्गा अधिग्रहण गरेर त्यहीँ फेरि खेती नै गर्नुपर्ने, त्यसको लागि त जग्गा प्राप्त गराउँदैन नेपाल सरकार। त्यो त सरासर भनेको ऊबाट जग्गा छिने सरह भयो, त्यो पनि लिएर खेती नै गरिरहेछ। अर्को थर्ड पार्टी संस्था आयो, त्यो पनि जग्गा प्राप्त गराइदिने रिक्वेस्ट गरिरहेछ नेपाल सरकारले, के गर्न त खेती गर्न भने त्यो त अलिक उचित भएन। भने कुनै अनुसन्धानात्मक खेती छ भने त्यसको लागि गराइदिन सक्छ होइन, तर त्यस्तो छैन भने त्यो जग्गा त्यसको लागि प्राप्त गराउन बाध्य हुने छैन नेपाल सरकार। ल, मैले यो आफ्नो नोटमा पनि त्यही कुराहरू लेखिएको छु जे अहिले म भने। जग्गा, अब जग्गा प्राप्त गर्न प्रारम्भिक कारवाही, अब यतिको लागि जग्गा प्राप्त गराइदिन सक्छ। यो सबभन्दा पहिला के कुरा क्लियर हो भने यो फलानु कामको लागि नेपाल सरकारले जग्गा प्राप्त गराइदिन सक्छ। अब यसको लागि मानौँ कि नेपाल सरकारले अब जग्गा प्राप्त गराउने हो, चाहे सङ्घ संस्थाले जग्गा प्राप्तिको लागि रिक्वेस्ट गर्यो या प्रदेश र स्थानीय तहले जग्गा प्राप्तिको लागि रिक्वेस्ट गर्यो, अब के त्यसको पछि कारवाही हुन्छ भने जग्गा प्राप्ति गर्ने कुराको निर्णय र प्रारम्भिक कारवाही चलाउने अधिकारी को हुन्छ कि 1 दफा 3, 3 को क वा 4 को प्रयोजनको लागि जग्गा प्राप्त गर्नको लागि नेपाल सरकारले निर्णय गर्छ। अनि त्यस निर्णय गरेपछि जुन कार्यालय निमित्त जग्गा प्राप्त गरिने हो सो कार्यालयको कम्तीमा राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत स्तरको कर्मचारी वा राजपत्राङ्कित वा अधिकृत स्तरको कर्मचारी नभएमा कार्यालय प्रमुख र कुनै परियोजनाको भएमा सम्बन्धित परियोजनाको प्रमुख के कुन ठाउँमा कति जग्गा प्राप्त गर्नुपर्ने हो सो यकिन गरी प्रारम्भिक कारबाही चलाउन सक्नेछ। अब त्यो जग्गा प्राप्तिको लागि नेपाल सरकारले निर्णय गरिदियो हो, ल ठिक छ, त्यो जग्गा प्राप्त गराउन हामी सक्छौँ, चाहे त्यो जग्गा ल्याऊ युज गरेर त्यसलाई मुआब्जा देऊ भनेर निर्णय गर्यो भने अब नेपाल सरकारको पनि केही बाध्यता हुन्छ। अब त्यहाँ कस्तो खालको बस्ती छ होइन, त्यहाँ जुन उद्योगहरू खोल्नेवाला छ त्यसले त्यो बस्तीलाई असर पार्छ कि पार्दैन, त्यो उद्योगको जुन त्योबाट केही आउटपुट आउँछ भनौँ न, उसकै भनौँ न जस्तो ट्रान्समिसन लाइन बनाउँछ त्यसको राइट अफ वेको लागि त्यहाँबाट त्यस्तो पपुलेसन ठाउँ सार्न सकिन्छ कि सकिँदैन, चाहे कुनै कता ड्याम बनाइराख्नु भएको छ भने पुरै गाउँलाई रिप्लेस गर्नुपर्छ, त्यो पोसिबल छ कि छैन, गाउँलेहरूको के कति अवरोध हुन सक्छ, त्यो सब कुरा मध्यनजर गरी निर्णय गरिन्छ है। अब त्यो निर्णय गरिसकेपछि अब बल्ल प्रारम्भिक कारवाही चलाउन सुरु हुन्छ। अब तपाईँले भन्नुहुन्छ कि यो जग्गा मलाई प्राप्त गर्नुपर्नेछ भन्ने, अब त्यसपछि त्यो गएर अब टोटल कम्प्लिट जग्गा प्राप्त गर्नुभन्दा पनि त्यहाँ सर्वे गर्नुपर्छ कि ल यो जग्गा त हामी प्राप्त गर्नु, तर हामीले ठ्याक्क कति चाहियो, यो ठाउँको जग्गा त हामी प्राप्त गर्ने हो, तर टावरको छ भने बढीमा तपाईँको 50 बाई 50 फुट चाहियो होला होइन। अब पुरै त्यसको 5 बिघाको प्लट छ भने पुरै त चाहिएन होला होइन। अब त्यो मध्ये त्यसको भनौँ न यो भित्रको जग्गा चाहियो, तर के कति चाहियो त्यसको लागि त फेरि कारवाही चलाएर थाहा हुन्छ भने त्यसको लागि प्रारम्भिक कारवाही चलाउने अधिकारीले सरकारवाला व्यक्तिको जानकारीको लागि देखाएको कार्यालय वा स्थानमा एकप्रति सूचना टाँस गर्नुपर्छ। अब त्यसलाई प्रारम्भिक कारवाही चलाउनु पर्नेछ। नेपाल सरकारबाट निर्णय भइसक्यो कि अब यो जग्गा चाहिँ नेपाल सरकारले को इन्ट्रेस्टको परियोजनाको लागि प्राप्त गर्ने हो भनेर निर्णय भइसक्यो। अब त्यसको लागि प्रारम्भिक कारवाही चलाउनको लागि प्रारम्भिक कारवाही भन्नाले त्यही सर्वे गर्ने, कति जग्गा चाहिएको, कति इलिभेसन चाहिएको, त्यही कुराहरू यावत कुराहरूलाई भनौँ न एस्योर गर्नको लागि त्यसलाई प्रारम्भिक कारवाही भनौँ अहिले, त्यसको लागि जानकारी दिनुपर्ने हुन्छ है। अब त्यसलाई सूचना टाँस गर्नुपर्ने, सूचनामा के कुरा खुलाउने त्यो पनि लेखिएको छ। अनि कता कता सूचना राख्नुपर्ने हुन्छ भने धेरै जन एक त त्यो अफिसमा, जुन अफिसमा जग्गा प्राप्त गर्ने हो, अर्को धेरै जहाँ आवागमन हुने स्थान छ त्यो ठाउँमा, अर्को गाउँपालिका वा नगरपालिकाको कार्यालय छ भने त्यहाँ सूचना टाँस गर्नुपर्ने हुन्छ। अरू तपाईँको त्यो घर र त्यो चर्चेको कम्पाउन्ड समेत प्राप्त गर्नुपर्ने हो भने घर दैलो वा कम्पाउन्डको पर्खालमा सूचना टाँस गर्नुपर्ने हुन्छ। त्यो जग्गामा अर्को के कुरा छ भने त्यो सूचना टाँस भएको 3 दिनपछि प्रारम्भिक कारवाही सुरु गर्न सकिन्छ। अब त्यो प्रारम्भिक कारवाहीमा के के कुरा पत्ता लगाउँछ भने त्यसको जग्गाको नाप नक्सा लिने है, त्यसपछि जग्गा प्राप्त गर्न उपयुक्त छ छैन यकिन गर्नको लागि माटो ढुङ्गा आदिको नमुना सङ्कलन गर्ने, खाल्डो खन्ने वा बोरिङ गर्ने। अब जस्तो मलाई टावर त्यहाँ राख्नु छ, त्यसको लागि मलाई ड्रिल गर्नु छ, या भनौँ कि ड्याम नै बनाउनु छ या त्यहाँ क्यानल बनाउनु छ, तर त्यो ड्याम बनाउनुको लागि या भनौँ न रिजर्भार त्यहाँ पेन स्टोक राख्नको लागि त्यहाँ ड्रिल गऱ्यो भने तलभित्रै पुरै स्टोनै स्टोन छ, त्यो ठाउँ उपयुक्तै छैन। हामी सुरुमा हामीलाई लाग्यो कि हो त्यो ठाउँ हामीलाई आवश्यक छ, तर अरू टेक्निकल रूपले त्यो ठाउँ सुटेबल नै छैन भने त्यो किन लिने भन्ने कुरा हो। प्रारम्भिक कारवाही चलाएपछि मात्रै थाहा हुन्छ। अब त्यस्तोको लागि त्यसको माटो ढुङ्गा त्यसको नमुना कलेक्सन गर्ने, खाल्डो खन्ने, बोरिङ गर्ने होइन, त्यो कुराहरू गर्ने प्रारम्भिक कारवाहीमा। अब प्राप्त गर्न उपयुक्त ठडिएको जति जग्गा छुट्याउन साँध किल्ला खडा गर्नुपर्ने कुनै प्रकारले निशाना लगाउने। अब त्यो भनौँ न, म भने नि कि 5 बिघाको प्लट छ, त्यहाँ 50 बाई 50 फुटको चाहियो भने त्यतिमा मार्किङ गर्ने आफ्नो कि हामीले यति चाहिएको। अर्को आवश्यक पर्ने कुनै उपकरण जडान गर्ने या खडा गर्ने भन्ने कामहरू प्रारम्भिक कारवाही अन्तर्गत गर्न सकिनेछ। अब त्यस्तो कारवाही गर्दा होइन जग्गामा लागेको कुनै बाली रुख काट्नु पर्नेमा, उखेल्नु पर्नेमा, छेकबार गर्नु पर्नेमा, पर्खाल हटाउनु पर्नेमा, चाहे भत्काउनु पर्नेमा कारवाही चलाउने अधिकारीको आदेश प्राप्त गरी कुनै व्यक्तिले सो काम गर्न सक्नेछ र त्यस्तो काम गर्दा भरसक सरकारवाला व्यक्तिको उपस्थित हुनुपर्ने हुन्छ। अब जसको खेतको छ, त्यसको रुख छ भने त्यो काट्नुभन्दा पहिला त्यस्तो काट्न सक्नेछ सक्ने छैन भने भनिएको छैन। अब त्यो परियोजनामा नि बाधा पुर्याइरहेछ भने त्यस्तो गर्न सक्नेछ, तर त्यो गर्न बेलामा त्यो सम्बन्धित व्यक्तिलाई त्यहाँ उभेको हुनु पर्यो, सम्बन्धित व्यक्तिको रोहबर हुनु पर्यो सकेसम्म। अनि त्यसपछि त्यो गरेपछि जे जति हानि नोक्सानी हुन्छ होइन, त्यो हानि नोक्सानीको रकम त्यसलाई क्षतिपूर्ति बापत दिनुपर्छ। खालि के हो कि पर्खाल भत्काएको, रुख काटेको यो बापत जे जति हानि नोक्सानी भयो त्यसलाई तिर्नुपर्ने हुन्छ है। ल, अब त्यो चित्त बुझेन भने यो जिल्ला अधिकारी सिडिओ अगाडि त्यसले उजुरी गर्न सक्नेछ है कि त्यो रुखको यति पैसा हुँदैन, यति हुन्छ, यो धेरै मेरो क्षति हानि नोक्सानी भयो, त्यसको चित्त बुझेन भने त्यसले उजुरी गर्न सक्नेछ। अब अरू कुरा छ कि प्रारम्भिक कारवाही जुन चलाइयो त्यो ठहर प्रारम्भिक कारवाहीको ठहर सम्बन्धी प्रतिवेदन पठाउनु पर्ने। अब जुन नेपाल सरकार अब कुनै सङ्घ संस्थाको लागि जग्गा उपलब्ध गराइरहेछ भने सङ्घ संस्थालाई प्रारम्भिक कारवाही चलायो, अब त्यसले नेपाल सरकार समक्ष पठाउनु पर्ने हुन्छ कि यो जग्गा अब उपयुक्त हो कि होइन भन्ने कुरा। अब त्यो स्थानीय भनौँ चाँडोभन्दा चाँडो त्यो कुराहरू पठाउनु पर्ने हुन्छ। अब त्यसपछि त्यो भनौँ न त्यो हानि नोक्सानी सबै तिरियो, क्षतिपूर्तिको रकम समेत यसो छ। अब पठाउँदाखेरि क्षतिपूर्ति र हानि नोक्सानीको के कस्तो रकम तिर्नुपर्ने हुन्छ त्यो पनि उल्लेखित त्यसमा खुलाएर पठाउनु पर्ने हुन्छ। अर्को अब मानव त्यो अब के गर्नुपर्छ, ल त्यो जग्गा उपयुक्त भयो हाम्रो के को लागि भन्ने परियोजनाको लागि उचित भयो, त्यसको नाप नक्सा गर्नु पर्यो, पर्खाल भत्काउनु पर्यो, त्यसको पनि क्षतिपूर्ति रकम तिर्ने हुन्छ। स्थानीय अधिकारी भने तपाईँ यसलाई के छ भने यो म ऐन पढाउँदाखेरि अलिक फरक अप्रोच तपाईँहरूलाई लाग्यो होला, बाँकी अरूहरू ऐन पढाउँदा ट्याक्क म इम्पोर्टेन्ट क्वेसन निकाल्छु, तपाईँले सर र भनिदिन्छु, अनि यो पढाउँदाखेरि फेरि लाइन बाई लाइन गइरहेको छु भने त तपाईँले लाग्यो होला कि अब किन लाइन बाई लाइन गरिरहेको छु भने यो ऐनमा धेरै पेजेसहरू पनि छैन, त्यो भएर पनि गइरहेको छु। अनि अर्को 18 पेजेस जम्मा छ जसमा हामी आधी कम्प्लिट नै गरिसकेका छौँ। अनि अर्को यसमा क्वेसन पनि त्यस्तै सोध्छ, म जे जसरी भन्दै गइरहेको छु नि तपाईँले एक्जाममा पनि त्यस्तै प्रोसिजर वाइज लेख्नुपर्छ। जस्तो जग्गा प्राप्त गर्न कुन कुन भनौँ न के के जग्गा प्राप्त गराउने, कसरी जग्गा प्राप्त गराइन्छ भन्ने कुरा संस्थाको लागि भन्ने लेख्न सकिन्छ। अब त्यसको लागि चाहिँ के के कामको लागि जग्गा प्राप्त गराइन्छ भन्ने पर्टिकुलर त्यो पर्टिकुलर एन्सर नै भइहाल्यो माथिको, तर प्रोसिजर यसको के छ भन्ने धेरैचोटि सोधिएको क्वेसन हो। मैले एक्जाम दिने बेलामा पनि यो नै सोधिएको थियो कि त्यसको प्रोसिजर के हो भने प्रोसिजरको लागि म एक एक कुरा बुझाउँदै गइरहेको छु, जसमा तपाईँले तलको बुझ्नुहोस्। प्रोसिजर सोध्यो भने मात्रै पोइन्ट वाइज लेख्ने, जग्गा प्राप्ति गर्न सूचना दिनुपर्ने, त्यो त्यसपछि प्रारम्भिक कारवाही चलाउनु पर्ने, यो कुराहरू लेख्नु पर्ने। अनि त्यो भएर म यो ऐनको ससाना कुराहरू पनि टिपेर तपाईँलाई अगाडि लगिरहेको छु। अब यसमा यो पर्टिकुलर क्वेसन यो पनि सोध्न सक्छ कि जग्गा प्राप्ति गर्ने कुराको सूचनामा के के कुराहरू उल्लेख गर्नुपर्ने, या त्यो जुन सूचना हामी प्रकाशन गर्छु जग्गा प्राप्ति गर्ने कुराको सूचना, अब कि यो जग्गा सबै नाप नक्सा भयो, यसलाई उचित छ संस्थाको लागि, अब यसलाई प्राप्त गर्नुपर्ने छ भन्ने सूचना हामी निकाल्छौँ, त्यसमा के के कुरा हामी आवश्यक ठानेर लेख्छौँ भन्ने कुरा अब त्यो पनि सोध्न सक्यो। एकदम 6-7वटा पोइन्टवाला छ यो भनेको एकदम इम्पोर्टेन्ट नै भनौँ यसको लागि भने यो पनि सोध्न सक्यो। अनि प्लस अरू के सोध्न सक्छ भने प्रोसिजर पनि सोध्न सक्छ। त्यो भयो। अब त्यो जग्गा प्राप्त गर्नको सूचनामा कुन कामको लागि जग्गा प्राप्त गर्ने हो त्यो खुलाउनु पर्छ। जग्गा मात्रै प्राप्त गर्न पर्खाल पनि अब बुझौँ हामी कहाँसम्म छु, सकिसक्यो ओके। अब यो भनेको सिडिओ कार्यालयबाट जारी सूचना एउटा त्यो ठाउँको लागि यो ठाउँमा जग्गा हामी यो ठाउँ जग्गा प्राप्त गर्ने हो। अब यो सूचना त्यो कमसेकम जानकारी त गराउने हो नि सम्बन्धित ठाउँलाई, जुन सम्बन्धित व्यक्तिलाई भनौँ या सम्बन्धित गाउँ ठाउँलाई कि यो जग्गा हामी यो फलानु परियोजनाको लागि प्राप्त गरिरहेको छौँ भने सूचनाको हक हो, जानकारी गराउनु पर्छ भने त्यसमा के के कुरा खोल्नुपर्छ त भन्ने, कुन कामको लागि जग्गा प्राप्त गर्ने हो है भन्नुको मिनिङ कि त्यो जग्गा प्राप्त गरिरहेको छ त्यसमा हामी के गर्छौँ, ट्रान्समिसन टावर लाउँछु कि ड्याम बनाउँछु के गर्छु भन्ने। अनि त्यसपछि जग्गा मात्रै प्राप्त गर्ने हो कि त्यसको पर्खाल सर्खाल सब प्राप्त गर्ने हो। त्यसपछि कुन वाडा नम्बर त्यसको एड्रेस दिइदिनु पर्ने, नापी भइसकेको ठाउँमा किता नम्बर लेख्नुपर्ने, नापी नभइसकेकोमा त्यसको चिनाउने भनौँ न, यो फलानु बाटोभन्दा यति मिटर दक्षिण यति पूर्व यसो भनिन्छ नि, अनि त्यसपछि जग्गाको क्षेत्रफल कति बिघा, कति कट्ठा, कति अन्ना, कति रोपनी, त्यसपछि अन्य आवश्यक विवरणहरू खुलाउनु पर्ने, यतिको तपाईँको खुलाउनु पर्ने हुन्छ। अब त्यो खुलाएको सूचना कि यो हामी जग्गा प्राप्त गरिरहेको छौँ, कहाँ कहाँ टाँस गर्नुपर्छ त? जुन परियोजनाको लागि जग्गा प्राप्त गर्ने हो त्यो परियोजनाको स्थानीय, जस्तो कुनै आयोजना छ ट्रान्समिसन लाइनको भने त्यो आयोजनाको स्थानीय कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, गाउँपालिका वा नगरपालिकामा, मालपोतमा, त्यसपछि आसपासको सर्वसाधारणको बढी आवागमन हुने ठाउँमा, त्यसपछि स्थानीय अधिकारीले अब सिडिओले आवश्यक देखेको अरू अरू ठाउँमा पनि टाँस्न सक्छ, जस्तो अब जिल्ला समन्वय समिति भयो त्यहाँ पनि टाँस्न सक्छ है। अब हेर्नुहोस्, अब त्यस्तो हामी सूचना प्रकाशन गर्छौँ भने सरकारवाला व्यक्तिले जानकारी पाउन नसक्ने कुरामा स्थानीय अधिकारी विश्वस्त भई त्यस्तो सरकारवाला व्यक्तिलाई व्यक्तिगत तौरले पनि सूचना पठाउन उपयुक्त र सम्भव देखेमा त्यस्तो व्यक्तिको हकमा व्यक्तिगत तौरले पनि सूचना दिन सक्नेछ। अब तपाईँको जग्गा छ, तपाईँको जग्गा प्राप्ति गर्न सरकार गइरहेछ निर्णय गरेर होइन, हुन त मुआब्जा दिन्छ, त्यो नदिने कुरा होइन, तर तैपनि अब आवागमन हुने स्थानमा तपाईँ पुग्नु भएन या भनौँ तपाईँले त्यो सूचनाको जानकारी नपाउने व्यक्ति विश्वस्त छ नि भने त पर्सनली पनि त्यसलाई पठाउन सक्नेछ। त्यसरी सूचना दिँदा मुआब्जा निर्धारण भइसकेको छ भने मुआब्जाको रकम बुझ्नको लागि कति दिनभित्र कुन कार्यालयमा उपस्थित हुनुपर्ने छ भन्ने कुरा खुलाउनु पर्छ। जस्तो आवागमन हुने स्थानमा सूचना गर्दा त्यहाँ मात्र यो विवरणहरू खुलाएको हुन्छ। पर्सनली त्यसलाई विश्वास छ कि यो भनौँ न अब कति नपढे लेखेको मान्छे पनि हुन्छ गाउँमा, या भनौँ त्यसको पुरै फ्यामिली बाहिर बसिरहेको छ भने त्यसलाई के थाहा हुन्छ, पछि 5 सालपछि आयो थाहा हुन्छ कि जग्गा अधिग्रहण भइसक्यो भने त्यो पनि राम्रो होइन, त्यसलाई पर्सनली पनि पठाउन सक्नेछ। पठाउँदाखेरि त्यो मुआब्जाको रकम कति बुझ्ने हो, कुन कति दिनभित्र बुझ्ने हो, कुन कार्यालयमा उपस्थित हुनुपर्ने भन्ने पुरै कुरा लेखेर बुझाउनु पर्ने हुन्छ। अब अर्को कुरा छ कि त्यस्तो सूचना टाँस भएपछि भूमि प्रशासन कार्यालयले या मालपोतले जग्गाको कुनै किसिमको हक छोड्ने लिखित रजिस्ट्रेसन रोक्का गर्नुपर्नेछ है। अब त्यस्तो भइसक्यो कि हौ यो जग्गा प्राप्त गर्ने हो, अब त्यति बेला त्यसले सर र बेचिदिन सक्छ नि होइन अरूलाई, अनि अरूको जग्गा अधिग्रहण, किनकि यस्तो किन हुन्छ म भनिदिइरहेको छु, यसको रिजन के हुन्छ। अब तपाईँहरूलाई पनि लाग्छ कि ल जग्गाको मुआब्जा दिइरहेछ होइन, के समस्या छ त, कसैले आफ्नो जग्गा दिइहाल्छ। तर तपाईँ बुझ्नुहोस् कि तपाईँको अब आफ्नो जग्गा छ भने अब कस्तो उपाय तपाईँ निकाल्नुहुन्छ होइन, अब म आफ्नो जग्गा कहाँ दिने भन्ने प्रश्नै मनमा आइहाल्छ। किन आउँछ भने त्यसको पनि कारण छ, किनकि सरकारी रेट र चलन चल्तीको रेट फरक भइहाल्छ। तपाईँले कुनै जग्गा किन्नुहुन्छ, अब तपाईँहरूले कतिकोलाई थाहा होला कि जग्गा किन्ने बेलामा जग्गाको कारोबार 5 लाख प्रति कट्ठा हुन्छ भने ट्याक्स बचाउनको लागि त्यसको सरकारी दर 1 देखि 2 लाख जति हुन्छ। अब सरकारले मुआब्जा निर्धारण गर्ने सरकारी रेटमा हो, त्यो चलन चल्ती रेटमा त निर्धारण गर्दैन नि। त्यो भएर सकेसम्म व्यक्तिहरूले मेरो जग्गा अधिग्रहण गर्न नहोस् भन्ने चाहन्छ। अब त्यो सूचना पाइसकेपछि त्यसले के सेल गरिदिन सक्छ नि जग्गा, त्यो भएर त्यो रोक्का गर्नुपर्ने हुन्छ। सो रोक्का फुकुवा गर्न स्थानीय अधिकारीबाट भूमि प्रशासन कार्यालय लेखी आएमा मात्र रजिस्ट्रेसन फुकुवा गरिन्छ। अब भोलि पर्सि त्यो जग्गा मात्रै अधिग्रहण भयो भने मात्रै फुकुवा गर्ने, तर त्यति बेलासम्म जग्गा रोक्का गरिदिने, न त फेरि अरूले बेचेर निस्किहाल्छ भने त्यो पनि राम्रो होइन। निर्णय हुनुभन्दा पहिल्यै बेचिसकेको छ भने केही समस्या पर्ने, निर्णय भइसकेपछि त त्योलाई ऊ गर्नुपर्ने, रोका गर्नुपर्ने। अब अरू के के कुराहरू खोल्न सक्छ त भने सरकारवाला व्यक्तिले मुआब्जा दाबी गर्न आफ्ना हक दैया वा उपभोग गर्न सम्बन्धी निस्सा प्रमाणपत्र सहित निवेदन गर्नको लागि कम्तीमा 15 दिन दिएको म्याद। अब यसो छ, अब अरू के के कुरा खोल्न सक्छ भने जग्गा सरकारवाला व्यक्तिले मुआब्जा दाबी गर्न आफ्नो हक दैया वा भोग चलन सम्बन्धी निस्सा प्रमाणपत्र सहित निवेदन गर्नको लागि कम्तीमा 15 दिनको म्याद। अब त्यो जग्गा यसो हुन्छ, अब एक त अधिकरण गर्ने भने मुआब्जा कसलाई दिने भने जोसँग प्रमाणपत्र छ, लाल पूर्जा छ, हकदैया वा भोग चलन सम्बन्धी निस्सा प्रमाणपत्र भनेको तपाईँ लाल पूर्जा बुझ्नुहोस् अहिलेको लागि, भने जोसँग लाल पूर्जा छ उसलाई कम्तीमा 15 दिनभित्र उसको म्याद दिनुपर्ने मुआब्जा दाबी गर्न आऊ भनेर। अर्को सरकारवाला व्यक्तिले त्यस्तो जग्गामा लगाएको बाली रुख काट्न वा त्यसमा लागेको घर पर्खाल आदि भत्काई लैजान पाउने भए त्यस्तो बाली रुख पर्खाल आदि लैजान पाउने म्याद। यस्तो छ कि तपाईँको रुख छ बाली छ भने जग्गा अधिग्रहण भएपछि भोलिपल्ट नि गएर त्यहाँ डोजर चलाउन सक्दैन सरकारले। अब त्यसको म्याद दिन्छ कि तपाईँ 30 दिन 35 दिनभित्र त्यो खाली गर्नुहोस्। अब हिजो अस्ति काठमाडौँकै काण्ड सुन्नुभयो होला नि तपाईँले, कि नगरपालिकाले नोटिस जारी गर्यो पहिला कि यति दिनभित्र, अब त्यो मुआब्जाको केस पनि होइन है, त्यो अधिग्रहणको केस पनि होइन, अब त्यो भनेको सडकको यति ठाउँ जुन तपाईँले कब्जा गर्नुभएको थियो त्यो छोड्नुहोस् भनेर सरकारले त्यति पनि निष्ठुरी हुँदैन, त्यो भने म्याद दिन्छ होइन। तपाईँ पनि भोलि पर्सि आउनुहुन्छ नि सरकारी कार्यालयमा भन्ने, त्यो अन्य व्यक्ति सरह सरकारको कामकाज हुँदैन, सरकारलाई अलिकति लिबरल बन्नुपर्छ, किनकि यो भनेको सरकारको सबै काम कारबाही जनताकै लागि हो। अब जनताप्रति निष्ठुरी भएपछि त मजा आएन नि, जसको लागि सेवा गरिरहेको छु उसलाई दुःख दिइरहेको छु भन्ने कुरा भयो। भने त्यहाँ केही रुख छ, घर छ, पर्खाल छ भने त्यसलाई यति दिनभित्र लैजाऊ भनेर भन्न सक्छ। ल मानौँ कि अब 2-3 महिनामा धान पाक्नेवाला छ भने त्यसलाई पनि नष्ट गर्न चाहँदैन, किनकि फेरि त्यसको अल्टिमेटली मुआब्जा दिने फेरि पनि सरकारले नै हो। हुन अब कुनै प्रोजेक्ट धेरै ढिलाइ भइरहेछ भने त्यसमा विचार गर्ला, तर सकेसम्म त्यसको लागि टाइम दिन्छ। ल अहिलेसम्म केही डाउट छ र? नबुझेको कुराहरू केही छ र अहिलेसम्म?
सर यो त ऐनमा भएको कुराहरू त यो लेखेको कुराहरू त बुझि नै रहेछ सर, तर अर्को डिस्कस गर्न मन लागेको कुरा चाहिँ सर कस्तो छ भने यो जस्तो अब एनएले अहिले अब त यो कम्पिटिसन धेरै भएर होला, यस्तो डाइरेक्ट क्वेसन भन्दा पनि अलिक क्वेसनहरू लिङ्क गरेर अलिक घुमाएर सोध्ने जस्तो अब अहिले त्यस्तो क्वेसनहरू चाहिँ अलिक डिस्कस गर्न पाए हुन्थ्यो भनेर।
एकदमै हजुर छ, त्यो पनि म बुझिरहेको छु। त्यस्तो म ट्याग जुन इम्पोर्टेन्ट छ नि त्यसको नोटमा पनि राखिदिएको छु। तर अहिले जुन घुमाएर सोध्ने क्वेसन केमा भर पर्छ भने तपाईँ कतिको बुझ्नु भएको छ, त्यही त मैले भने कि सबै ऐनबाट सबै साथीहरू लगभग त्यस्तै पढ्थ्यो, ट्याक्क यो 5वटा पोइन्ट छ त्यो निकाल्ने पढ्ने।
हजुर
तर यो यसमा के छ भने यो प्रोसिजर सोध्ने हुनाले मैले पनि यसमा भनौँ न बुझ्न त सबै ऐन बुझेको थिएँ, तर ट्याक्कै के प्रोसिजर छ भन्ने सोद्धाखेरि अचम्म भयो। अब पर्टिकुलर के के सूचनामा के के टास्क गर्नुपर्छ भने त्यो डाइरेक्ट क्वेसन हो कि प्रुभ that भनेर होइन। अब सबै ऐन पढेर म एकचोटि सर र रिभाइज गरिदिन्छु, तपाईँलाई सारांशमा भनिदिन्छु भने अलिकति क्लियर अझै हुन्छ कि यो ऐनले के भन्न खोजिरहेको हो, यसको प्रोसिजर कसरी हुन्छ।
हजुर हजुर।
अब अहिले पनि तपाईँले एकदम क्लियर भइसक्यो होला कि एउटा पर्टिकुलर कामको लागि नेपाल सरकारले जग्गा प्राप्त गराइदिने हो, चाहे त्यो प्रदेशको लागि होस् या संस्थाको लागि होस्, स्थानीय तहको लागि होस्, त्यसको जग्गा प्राप्त कसको थ्रु हुन्छ, नेपाल सरकारकै थ्रु हुन्छ। अर्को जग्गा प्राप्त गर्नको लागि सम्बन्धित जुन निकायले जग्गा प्राप्त गर्नुपर्ने छ त्यो निकायले गएर त्यहाँ 3 दिनको सूचना टाँस गरेर त्यो ठाउँमा गएर सूचना टाँस गरेर कि कुन जग्गा प्राप्त गर्ने हो होइन, त्यसको सूचना टाँस गरेर 3 दिनभित्र गएर त्यो जग्गाको थुनछेक या त्यसको माटो ढुङ्गाको स्याम्पल लिने र जग्गा अधिग्रहण गर्नेवाला हो कि होइन भनेर त्यो प्रश्न गर्न सक्छ। त्यसपछि त्यति प्रश्न गरिसकेपछि नेपाल सरकारले निर्णय गर्नको लागि पठाइदिन्छ। निर्णय नेपाल सरकारले गरिसकेपछि नेपाल सरकारले पनि सूचना टाँस गर्छ कि यो जग्गा हामी अधिग्रहण गर्न गइरहेछु, प्राप्त गर्न गइरहेछु। त्यो सूचना भनौँ न जुन 3-4वटा ठाउँ थियो त्यहाँ टाँस गर्छ। अब त्यसपछि त्यो सूचना टाँस गर्ने बेलामा त्यो सम्बन्धित व्यक्तिलाई पनि पर्सनली पठाउनु पर्ने हुन्छ। अब के के कुरा खोल्छ भने कुन ठाउँको, त्यसको ठाउँको एड्रेस, कुन कामको लागि प्राप्त गर्न गइरहेको छु, त्यसपछि त्यसको अन्य विवरणहरू या त्यसको नाप नक्सा, त्यसको अरू जुन जग्गाको यदि किता नम्बर छैन भने कुन बाटोबाट कति उत्तर दक्षिण त्यो कुराहरू खोलेर जानकारी गराउन सक्नेछ सरकारले। अर्को अब जग्गा प्राप्त गर्न सूचनामा अन्य कुरा खुलाउनु, अब यो अन्य कुरामा यति कुरा खुलाउन सक्नेछ। अब अर्को छ, अब एज युजुअल तपाईँ जग्गावाला हुनुहुन्छ भने तपाईँले त्यो भनौँ न जुन मुआब्जा छ त्यो लिएर जग्गा दिन चित्त बुझ्न नि सक्छ, मुआब्जा लिएर जग्गा दिन चित्त बुझ्न नि सक्छ, नबुझ्न नि सक्छ। यदि बुझ्यो भने ठिक छ, मेटर यहीँ क्लोज भयो, यति नै प्रोसेस छ है, बुझ्नुहोस्। चित्त बुझ्यो भने मेटर यहीँ क्लोज भयो, जग्गावालाले जग्गा लान्छ आयोजनाले, तपाईँले मुआब्जा दिन्छ, मेटर क्लोज। तर चित्त बुझेन भने तपाईँले उजुरी दिन पनि तपाईँको अधिकार हो है। अब त्यो सूचना टाँस भएको मितिदेखि बाटो म्याद बाहेक 7 दिनभित्र आफ्नो जग्गा प्राप्त नगर्नुको कुनै कारण भए त्यो कारण खोली सम्बन्धित जग्गावालाको स्थानीय अधिकारीको कार्यालयमा मार्फत नेपाल सरकारको गृह मन्त्रालयमा उजुर गर्न सक्नुहुन्छ। अब के छ भने त्यो 7 दिनभित्र जुन सूचना टाँसको बाटोको म्याद छ, जस्तो बाटो आउन 3 दिन लाग्छ भने 7 दिन 10 दिनभित्र तपाईँले किन प्राप्त गर्ने छैन भने तपाईँले उजुरी दिन सक्नुहुन्छ गृह मन्त्रालयमा, नेपाल सरकारको गृह मन्त्रालयमा उजुरी गर्न सक्नेछ है। अब त्यसपछि चाहे मोही भन्ने एउटा कुरा छ, जस्तो तपाईँको जग्गा छ है, अनि साथीले भन्नुभएको छ नि ऐन यो पढेर बुझ्न सकिन्छ, त्यति अलि सजिलो छैन साथी, किनकि धेरै यस्तो कुराहरू हुन्छ। म आफै 3 चोटिमा बुझेको छु पढ्ने बेलामै, अनि लास्ट टाइम पनि अहिले पढ्ने बेलामा पनि एक दुईवटा वर्ड थियो, हकदैया भनेको के हो, त्यसपछि अरू अरू पनि एक दुईवटा वर्ड छ, त्यो अलि अप्ठ्यारो हुन्छ कि यसको प्रोसिजरै बुझ्न समय लाग्छ है। ल, अनि अर्को कुरा यसमा के छ भने मोही भन्ने एउटा कुरा छ। जस्तो तपाईँको जग्गा भयो, त्यसमा अरू कुनै तपाईँको पर्मिसन लिएर घर बनाएको छ नि, त्यसलाई त्यस्तोलाई मोही भनिन्छ। अनि उसले पनि जग्गावालाको पर्मिसन लिएर उजुरी गर्न सक्छ, किनकि उसको लगानी छ, उसले घर बनाएको छ भन्ने त्यस्तो उजुरी गर्न सक्छ। अनि त्यसपछि अब त्यसमा गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालय निर्णय गर्न प्रारम्भिक कारवाही चलाउने अधिकारी र आवश्यक देखेमा स्थानीय अधिकारी समेतको राय बुझी निर्णय गर्नुपर्नेछ। अनि त्यसपछि यो 15 दिनभित्र गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय पनि चित्त बुझ्ने नबुझ्नेको कुरा पछि हो। अब कब्जामा लिने अधिकार कस्तो छ भने यदि उजुरीको टुङ्गो लागेपछि, चाहे उजुरी नपरेको म्याद नागेपछि है, अब जुन यसरी जुन एउटा साधारण निर्णय हुन्छ है 15 दिनभित्र, त्यसले मुआब्जाको लागि उसको लागि जग्गा प्राप्त नगर्नुपर्ने कुनै यसको क्लियर प्रमाण छ जग्गा प्राप्त नगर्न भन्ने, उसले उजुरी दिन सक्छ। अनि उजुरी दिएर टुङ्गो लागिसक्यो यदि त्यो विषयको है, अनि त्यसपछि चाहे उजुरी नै परेन भने जुनसुकै बखत म्याद नागेपछि स्थानीय अधिकारीले त्यो जग्गालाई कब्जामा लिई जुन कार्यालयले जग्गा अधिग्रहण गर्न निवेदन दिएको त्यो संस्थालाई, कार्यालयलाई संस्थालाई दिन सक्नेछ। अनि त्यसपछि सो जग्गालाई सम्बन्धित कामको निमित्त उपयोगमा ल्याउन सक्नेछ। यसरी कब्जामा लिएपछि कुराको सूचना नेपाल सरकारले दिनुपर्नेछ है। अनि अर्को कुरा अब अरू अरू कुराहरू छ नि जुन अब त्यसमा के छ भने कि त्यसमा आफ्नो पक्की घर बनाएछ भने उसलाई पक्की घर तोडेर अन्तै ठाउँमा घर बनाउनु पर्छ भने त्यसको लागि कमसेकम जे जति मुआब्जा छ नि त्यसको 50% पेस्किदिनुपर्छ है, कि अन्तै ठाउँमा घर बनाउन अनि छोडेपछि मात्रै बाँकी पुरा दिने। ल, अब मुआब्जा कसरी निर्धारण हुन्छ त्यसको कुरा छ, त्यसको समितिमा को को हुन्छ है। अब मुआब्जा निर्धारण गर्नको लागि एउटा सिडिओ त भइ नै हाल्यो, त्यसपछि उसको मालपोतको हाकिम, त्यसपछि परियोजनाको हाकिम, अनि त्यसपछि भनौँ कि या प्रमुख जिल्ला अधिकारीले तोकेको एकजना व्यक्ति या अन्य कुनै कामको लागि जग्गा प्राप्ति गर्ने भयो, त्यसपछि गाउँपालिका नगरपालिकाको प्रतिनिधि हुने भयो। यो मुआब्जाको समितिमा बस्नेछ। अनि त्यसपछि मुआब्जा निर्धारण गर्दा सम्पूर्ण जग्गा पर्ने र केही जग्गा मात्रै पर्ने व्यक्तिको हकमा बेग्ला बेग्लै मुआब्जा दर कायम गर्न सक्नेछ। जस्तो कसैको पुरै जग्गा पर्यो भने उसको लागि मुआब्जा दर फरक हुने, कसैको मात्रै थोरै जग्गा पर्यो भने त्यसको लागि मुआब्जाको दर फरक हुन सक्नेछ। अब अरू कुरा छ जग्गा सट्टामा दिन सक्ने, गुठीको जग्गाको मुआब्जा निर्धारण गर्ने, यो भनेको धेरै इम्पोर्टेन्ट छैन त प्रोसिजर वाइज है, जे जति कम्प्लिट प्रोसिजर थियो होइन। अरूको अब यो जग्गा सम्बन्धी प्योर कुरा हो है, त्यो भएर म यतातिर गएन। मुआब्जा निर्धारण भएको सूचना दिने, त्यसपछि मोहीले मुआब्जा पाउ, अब मुआब्जाबाट सरकारी बाँकी कट्टा गर्न सक्ने, जस्तो ट्याक्स बाँकी छ जग्गा बुझाउनु पर्ने भने त्यही मुआब्जाबाट कट्टा गर्नुपर्ने। अब जग्गाको स्वामित्व सर्ने, जग्गाको नामसारी मालपोतको लगत कट्टा गर्ने, स्वामित्व सर्नु अघि अवस्थालाई असर नपार्ने, यो यति यावत कुराहरू छ नि, यो भनेको प्रोसिजरभन्दा बाहिरको कुरा हो। विशेष परिस्थितिमा अब के गर्ने यो कुराहरू अरू योभन्दा मलाई इम्पोर्टेन्ट थोरै लाग्छ है। वार्ताद्वारा जग्गा प्राप्त, अब यसमा एउटा अझै राम्रो कुरा के छ भने जग्गाको मन्जुरी भएमा रित पुगेको मानिने। अब जुन जे जस्तो प्रोसिजर छ नि है, यसमा 26मा एउटा कति राम्रो कुरा छ कि जे जस्तो प्रोसिजर छ त्यो प्रोसिजर फलो नै नगरिकन यदि परियोजना सम्बन्धित जग्गावालाले या सम्बन्धित परियोजनावालाले गएर त्यो जग्गावालाले म यति क्षतिपूर्ति मुआब्जा दिन्छु होइन, जे जति त्यसको निर्धारित रेट छ होइन, अनि त्यसपछि जग्गावालाले हो भनिदियो भने उसको नामबाट उसको नाममा जग्गा सर्छ, अनि त्यसरी सरेकोलाई यति रित पुर्याएको मानिनेछ। अनि वार्ताद्वारा पनि जग्गा प्राप्त गर्न सक्ने, त्यो भएर एकदम टाइम तपाईँको थोरै टाइममा त्यो सोल्भ हुन्छ भने यति 3 दिन त्यसको लागि कुर्ने, त्यसपछि 15 दिन अर्को सूचना टाँसको लागि कुर्ने, त्यसपछि त्यो उजुरी दियो भने 15 दिन त्यसको लागि कुर्ने, 1.5-2 महिना त यत्तिकै भयो।
अनि त्यसपछि उजुरी झन् तपाईँको अदालतमा गयो भने त धेरै कुर्ने। अब अरू छ कूटनीतिक नियोग तथा अन्तर्राष्ट्रियको लागि घर आदि सहित जग्गा प्राप्त गर्दा नेपाल सरकारले जग्गा प्राप्त गर्ने निर्णय गर्न सक्ने, त्यसै गरी कमाउन दिए बापतको जग्गामा मोहियानी हक प्राप्त, अरूहरू भनौँ न ऊ मालपोततिरको कुराहरू भयो होइन। हामीले पढ्नुपर्ने भनेको त्यो अघिको जुन प्रोसिजरल वाइज कुराहरू थियो नि त्यो पढ्ने हो। अब त्यतिमा तपाईँको क्वेसन कसरी कस्तो ठाउँमा के हुन्छ भने तपाईँ धेरै जग्गा लिनुभयो अनि त्यति जग्गा प्रयोग पनि भएन, यो अलि रोचक कुरा हो, यसको त्यो म भनिदिइरहेको छु। त्यो जग्गा प्रयोग पनि भएन अनि त्यसपछि जग्गावालाले फिर्ता दिन तपाईँ सक्नुहुन्छ, त्यो जग्गाले फिर्ता लिन मानेमा त्यसलाई फिर्ता दिने, अनि त्यसपछि त्यो फिर्ता लिन नमानेमा तपाईँले सेल पनि गर्न सक्ने। अब कतिको ठाउँको जग्गा हुन्छ जसको सरकारी रेट नै बढी हुन्छ चलन चल्तीको रेटभन्दा, अब त्यो पाइसकेको छ भने त्यो नलिन नै सक्छ। अब त्यो बेलामा के गर्ने भने जग्गालाई वितरण नै अरू बायरसँग नै बिक्री गरे हुन्छ। अरूहरू कुराहरू भनेको साधारण कुराहरू छ। अब हेर्नुहोस् एउटा अझै कुरा के छ भने नेपाल सरकारको सोही पछि पछि थपिएको यो, अब यसमा जेसुकै कुरा लेखिए भए पनि नेपाल सरकारको निर्णयबाट प्रदेश वा स्थानीय तहको लागि जग्गा प्राप्ति भएकोमा त्यस्तो जग्गाको हक नेपाल सरकारकै स्वामित्वमा रहनेछ। अब त्यो प्रदेश र स्थानीयमा सर्ने छैन, त्यसको स्वामित्व भनेको नेपाल सरकारमै रहनेछ। अब नियम बनाउने, नेपाल सरकार वादी हुने भन्ने कुरा छ, अनि अरू खारेजी र बचाउँछ। यसमा तपाईँले बुझ्नुपर्ने भनेको मैले अघि जुन प्रोसिजर भने नि जग्गा प्राप्तिसम्म मुआब्जासम्म है, त्यति तपाईँले पढ्नुपर्ने, त्यति तपाईँले बुझ्नुपर्ने, त्यो धेरै पनि छैन। अनि यो प्राय सोधिरहने क्वेसन हो। अब यसबाट मैले सिलेक्ट पनि ससानो क्वेसनहरू जुन सिलेक्ट गर्दा मैले कसरी सिलेक्ट गरेको छु, एक त प्रोसिजर भइसक्यो त्यो मैले लेख्नुपर्ने, तर मैले लेखेको छैन। बरु तपाईँले प्रोसिजर लेख्दाखेरि कसरी गर्नुहुन्छ भने लेख्नु होला भने अब ठ्याक्कै अगाडिको अब के गर्न सक्ने भने संस्थाको लागि जग्गा प्राप्त गराइदिनको लागि के के गर्न सक्ने भन्ने अब यही जुन टपिकहरू छ नि माथिल्लो, जस्तो जग्गा प्राप्त गर्न प्रारम्भिक कारवाही चलाउने है, अब प्रारम्भिक कारवाही अन्तर्गत दुई लाइन लेख्ने, त्यसमा के के हुन्छ है, त्यसै गरी जग्गा प्राप्त सम्बन्धी प्रारम्भिक कारवाही चलाउने, अनि त्यसै गरी अर्को त्यसपछि नोक्सानी बापत क्षतिपूर्ति दिइने है। अब यो बिचबिचमा तपाईँले त्यसपछि प्रारम्भिक कारवाहीको ठहर सम्बन्धी प्रतिवेदन पठाउनु पर्ने, यो प्रोसिजर भयो। अब हरेक प्रोसिजरभित्रको एक दुईवटा लाइन तपाईँले अब एकदम हुबहु ऐन जस्तै लेख्नु भएन, तैपनि जग्गा प्राप्ति गर्ने कुराको सूचना टाँस गर्ने, त्यसपछि अब उजुरी उसले यति दिनभित्र उजुरी गर्न सक्ने है, उजुरीमा के कस्तो टुङ्गो लाउने भन्ने कुरा छ, त्यसमा के के कुरा खोलेर पठाउने, जग्गा प्राप्तिको सूचनामा खोलेर पठाउने, कुन कुन कुराहरू खोलेर पठाउने भन्ने यो प्रोसिजर वाइज कुराहरू भयो। अब कसरी प्राप्त गर्न सकिन्छ भन्ने तपाईँ यो कुराहरू लेख्न सक्नुहुन्छ। अब यो कुराहरूमध्ये यो सबै एकदम डिटेलमै यस्तै लेख्नुपर्ने पनि छैन। जग्गा प्राप्तिको सूचनामा खुलाउ कि यो कुराहरू खुलाएर सूचना पठाउनु पर्ने भने तपाईँ लेख्न सक्नुहुन्छ, त्यसको भित्र एक दुईवटा लेख्नुहोस् भने 5-10 मार्कमा सोध्यो भने प्रोसिजर भने लगभग कसरी लेख्नुहोस् भने जे जस्तो पोइन्ट छ नि तपाईँको प्रारम्भिक कारवाही चलाउनुदेखि लिएर मुआब्जा वितरणसम्म त्यसको दुई दुईवटा पोइन्ट भित्रको लेख्नुहोस्, अनि लगभग लगभग त्यो 7-6वटा पोइन्ट अनि भित्रको दुई दुईवटा अनि 12वटा पोइन्ट हुन्छ, अनि यसरी तपाईँको त्यो मार्क्स पुग्छ। अर्को प्रोसिजर मात्रै सोध्यो भने त्यो 6वटा पोइन्टमा अलि विस्तृत रूपले एउटा पोइन्ट मात्रै लेख्नुहोस्, जस्तो मुआब्जा यति यसरी यसरी मुआब्जा निर्धारण गरेर दिने, त्यसपछि यसरी यसरी सूचना टाँस गर्ने, यसरी यसरी प्रारम्भिक कारवाही चलाउने भन्ने कुराहरू तपाईँ लेख्नुहुन्छ प्रोसिजर सोध्यो भने। नत्र अरू कुरा यसमा के सोध्न सक्छ भने जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारवाहीमा के के गर्न सक्नेछ भन्ने कुरा त्यस्तो सोध्न सक्छ है। अर्को हानि नोक्सान, अर्को त्यो सूचनामा के के कुराहरू खुलाउन सक्नेछ, जग्गा प्राप्ति गर्ने जुन कुराको सूचना हुन्छ नि त्यो सूचनामा के के कुरा खुलाउनु पर्नेछ है। अनि अर्को मुआब्जा समितिमा को को व्यक्ति हुन्छ त्यो कुराहरू यसो 5 मार्क्समा सोध्न सक्नेछ। जग्गावालाले कति दिनभित्र उजुरी गर्न सक्नेछ र त्यो उजुरी सुन्ने अधिकार कसको छ भन्ने कुरा यसरी सोध्न सक्यो। यतिको कुरा आजको लागि यति नै राखौँ। अब केही सोध्नु पर्ने छ र यसमा?
सर।
हजुर।
जस्तो अब अहिले चाहिँ अब मलाई कस्तो लाग्छ भने जग्गा जस्तो अब यो अहिले कठिनाइहरू आउँछ नि त जग्गा प्राप्ति गर्नलाई, अनि त्यो जग्गा प्राप्तिको कठिनाइहरू के के छ, अनि जग्गा प्राप्ति हुँदाखेरि जुन कठिनाइ हुन्छ त्यस कठिनाइले कस्तो कस्तो बेफाइदा असरहरू गर्छ, अनि त्यसका समस्याका समाधानका उपायहरू के के हुन सक्छन्, जुन एउटा कुनै अब ट्रान्समिसन लाइनकै उदाहरण दिएर अब त्यसरी सोधियो भने चाहिँ हामीले कसरी लेख्ने, त्यस्तो चाहिँ डिस्कस गरिदिउँ न।
हजुर हजुर। हो। त्यस्तो लागि के लेख्ने भने सबभन्दा पहिला लेख्ने जुन पनि उसमा है